Hello guys, welcome back to my YouTube channel Sumi Vlogs with a new another video. And guys, आजको बाई the title अनि थम्बनेल हेरेर चाहिँ सधैँको जस्तो तपाईँहरूले थाहा पाइहाल्नु होला आजको भिडियो चाहिँ के को बारेमा हो भनेर। सो म चाहिँ अब प्याकिङ गर्नु आँटेको होइन, अनि कहाँ जान्छु त्यो चाहिँ तपाईँहरूले यो भिडियोको थ्रु नै थाहा पाउनुहुनेछ होइन। So stay tune. Guys, मेरो चाहिँ अहिले रुममा अलिअलि प्याकिङ भइसक्यो। अब लङ्का गएर आधी प्याकिङ गर्छु होइन। रुम चाहिँ यस्तो मेस भइरहेछ होइन। अन्त यहाँ चाहिँ शिवांशीको गडरेज छ। अब यो पनि उसको लुगाहरू मिलाइदिन्छु, यस्तो ल्याङफ्याङ भइरहेछ होइन। अनि यो गडरेज चाहिँ उसको लङ्काको आमा बाबाले गिफ्ट गरेको सेकेन्ड बर्थडेमा। यो चाहिँ उसको गुडिया सेकेन्ड बर्थडेकै श्रद्धा बोजूकोबाट। यो त उपकार भाइले फर्स्ट बर्थडेमै दिएको। अनि अब यस्तो हालत भइरहेछ, अब चाहिँ म मिलाउँछु। गाइज, यो चाहिँ मेरो छोरीको फोटो फ्रेम, मैले राधा भगवान् मतलब राधा भगवान् होइन, राधा बनाएर फोटो खिचेको हो। अन्त यहाँ चाहिँ छ मेरो बिहाको सागर दादा र मेरो हो। यहाँ मेरो सागर दादा नानीको, वा शिवांशी फर्स्ट शिवांशी जन्मिँदाखेरिको। अन्त यो चाहिँ मैले सागर दादालाई भ्यालेन्टाइन डेमा गिफ्ट गरेको थिएँ। तपाईँहरूले भिडियो हेर्नु भएको छैन भने खोजेर भए पनि हेर्नु सक्नुहुन्छ भने। अन्त यो चाहिँ हाम्रो बिहाको हो, कान्छी दिदीले फोटो फ्रेम गिफ्ट गर्नुभएको थियो। यो चाहिँ शिवांशीको बर्थडेको टु हो। यो चाहिँ मैले अस्ति मिसोबाट मगाएको। म मेरो रुमलाई धेरै मिस गर्नेछु, मेरो बुढालाई, मेरो नानीलाई धेरै मिस गर्छु। नानी त बिजी छ खानुमा।
The next day.
So guys, welcome back again another day, same vlog होइन। अनि गाइज, आज चाहिँ म फेरि त्यही भिडियो कन्टिन्यू गर्दैछु, तर अहिले चाहिँ म छु लङ्का घरमा होइन। सो अहिले पनि मेरो प्याकिङहरू चाहिँ कम्प्लिट भइसकेको छैन, प्याकिङहरू गर्नु नै छ होइन। अन्त अब चाहिँ म अलिअलि त्यो यहाँको लुगाहरू पनि प्याक गर्नुपर्ने हुन्छ, अब त्यो लुगाहरू पनि प्याकिङ गर्छु होइन। अनि एकछिनबाट चाहिँ अहिले दोर्कास मेरो साथी पनि आउनु आँटेको छ होइन। सो तपाईँहरूलाई पनि भेटाउने छु उसलाई हो। अनि सागर दादा लिनु गइराख्नु भएको छ उसलाई चाहिँ होइन। ऊ चाहिँ अहिले वीरपाडामै सिफ्ट भएको छ नि त, वीरपाडामै बस्छ। हुनु चाहिँ उनीहरू अब बेङ्गलोरमा काम गर्छ होइन, अहिले चाहिँ घर आइरहेछ नि त, आन्टी बिमारी भएर, बडी बिमारी भएर। सो त्यही लागि चाहिँ ऊ पनि अब हामी पनि जानु आँटेको छ भनेर भेट्नु आउने भनेर भन्दैछ होइन। सो त्यही लागि चाहिँ तपाईँहरूलाई पनि देखाउने छु होइन। ऊ चाहिँ मेरो भ्लगमा फर्स्ट टाइम आउनु आँटेको छ, तपाईँहरूलाई पनि देखाउने छु। भिडियोलाई स्किप नगरिकन हेर्नुहोस् ल। सो गाइज, म यो प्याकिङ चाहिँ किन गर्दैछु भनेर भन्दाखेरि चाहिँ म चाहिँ अब केरला जानु आँटेको छु होइन, काम गर्नुको लागि। अगर जो जसले मेरो भिडियो पहिल्यैदेखिको हेर्नुहुन्छ उहाँहरूलाई त थाहा होला म पहिला पनि केरलामै थिएँ भनेर होइन। म चाहिँ सलोनमा काम गर्छु होइन। सो अब फेरि अब मेरो नानी 2 इयर्स भयो, सो त्यही लागि चाहिँ अब म फेरि जानु आँटेको होइन। बादमा चाहिँ म मेरो नानीलाई पनि उतै बोलाउँछु, उता गएर सबै के अरे सेटलमेन्टहरू गरेर चाहिँ म मेरो नानीलाई हस्बेन्डलाई उतै बोलाउँछु होइन। अहिले चाहिँ म अन्त निकिता जानु आँटेको होइन। सो हामी चाहिँ जानु आँटेको अब केरला होइन। सो अब तपाईँहरूले केरलाको भ्लगहरू देख्नुहुनेछ होइन केरलामा। सो गाइज, यहाँ चाहिँ छ मेरो ट्रली। अब चाहिँ म प्याकिङ स्टार्ट गर्नु आँटेको होइन। सो अब हाम्रो टिकट चाहिँ अस्ति नै भएको थियो होइन। अब यतिकै हेर्दा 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 जाने दिन पनि आयो होइन। अब प्याकिङ स्टार्ट भइसकिसक्यो, पर्सि त हामी निक्लिनुपर्छ हो। नानीलाई छोडेर जानुपर्छ, कस्तो हुन्छ होला, कसरी बित्छ होला भनेर सोचिरहेको छु। नानीहरूलाई कति साह्रो पर्छ होला भनेर सोचिरहेको छु। Not only नानीलाई होइन, हामीलाई पनि साह्रै पर्छ नि। अब आफूले जन्माएको नानी यत्रो 2 साल भइसकिसक्यो, अहिलेसम्म आफूभन्दा टाढो राखेको छुइनँ होइन। सो अब फर्स्ट टाइम यसरी छोडेर जानु आँटेको छ, कस्तो हुन्छ के हुन्छ अब त्यो त अब त्यति बेलै थाहा हुन्छ होला होइन। छोडेर जानु त मन कहाँ हुन्छ र पनि अब नानीको फ्युचर्स हेर्नु पर्यो होइन। सो त्यही लागि चाहिँ अब हामी जानु आँटेको। हामी फेरि दुईजना नानीको आमा नानीको आमा जानु आँटेछ हो। अब कसरी चाहिँ बित्छ होला हाम्रो दुईजनाकै दिनहरू हो। मलाई चाहिँ त्यस्तो प्रपर प्याकिङ गर्नु आउँदैन, यो जस्तो पाएँ त्यस्तै भयो भने यतिको बनाएको यतिको प्याकिङ गरिसकेँ होइन, यतिको प्याकिङ भइसक्यो। यहाँ चाहिँ मैले जग्गा किन राखेको भन्दाखेरि चाहिँ चप्पलहरू पनि मैले यतिकै हालेको, किनभने प्लास्टिकले झन् अझै जग्गा ओगट्छ भनेर। अब यहीँ माथि चाहिँ अब मेरो सामानहरू आउनुपर्ने छ, के के सामानहरू खाने सामानहरू लाने नि त, त्यो सामानहरू राख्नुको लागि चाहिँ यहाँ जग्गा छोडिदिएको हो। जुत्ता दोकान लुगा दोकान जस्तै देखिरहेछ मेरो bag.
Much, much later.
यहाँ टोड्का बहादुर चाहिँ आइपुग्यो होइन, उहाँ अनुहार नदेखाउ भनिरहेछ। यहाँ यस्तो यिनीहरूले चाहिँ नल्याउनु नल्याउनु, उहाँ हेर्नु न निकिता भिडियो नगर्नु मात्रै भनेर भन्दैछ हो। हाम्रो दोर्कासले चाहिँ केही पनि केही पनि नखाने अरे होइन, सो त्यही लागि अब चाहिँ एकछिन बजार घुम्नु जाने, अब उतैतिर केही खान्छौँ होइन। मैले पनि खाना चाहिँ खाएको छैन, अब उतै गएर हुन्छ। अहिले चाहिँ अब दोर्कासले स्कुटी गाइस उसले स्कुटी कुदाउने भन्दैछ, उसले फेरि हामीलाई गाडीमा खाँदिदियो भने त छैन त, कहाँ चलाउँथ्यो ऊ च्यापुहरू काटेर देखेन उहाँ, ऊ स्कुटी कुदाएर च्यापु काटेर केही छैन उसले।
लड्यो भने फेरि उठेर चढ्नु।
ए ल अँ लु, कति साल बाद भन त, कति साल बाद कुदाएको? अँ कति साल बाद कुदाएको भन न त पहिला। ऊ फेरि खतरा क्यामेरा साई छ, ऊ पनि सेम हो, सागर दादा हो, सृजना, ऊ चाहिँ सेम सेम खालको। पुरानो गाउँको पाहुना नि बडा।
A few moments later.
अहिले चाहिँ हामी हाम्रो लङ्का बजार आइपुगे। यस्तो छ हाम्रो बजार चाहिँ, हाम्रो गाउँको बजार चाहिँ यस्तो छ है, मजा आउँछ नि त। बाजेकोबाट किन्थ्यो नि त हामीले कुखुरा नि, लाँदैन अहिले भनेको त छैन, अहिले मम्मीहरू आउँछ। ए यहाँ बाजेकोमा चाहिँ यस्तो कुखुराहरू छ, तपाईँहरूलाई चाहिन्छ भने आउनु नि। ए अँ अहिले आउनुहुन्छ मम्मीहरू। ए फुल लङ्का बजार टुर गराइदिएको गाइज मैले चाहिँ तपाईँहरूलाई। बजार चाहिँ तिमी तर कति साल बादै आएको होइन?
अँ त्यही, तर केही त होइन, यति नै त हो।
अँ ए सकियो बजार चाहिँ यतिमै। ए तर ठुलो मतलब यस्तो हेर्दा चाहिँ सानो देख्छ हौ, ठुलै छ नि नि यतिको, मतलब भित्र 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 चाहिँ अब यतिको ठुलै छ नि, हेर्दा चाहिँ सानो देख्छ, बजार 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 सानो ठुलै छ नि।
पैसा
को नि त यता चाहिँ लुगाहरू पाउँछ है। के सपिङ गर्नु आँटेको क्या? खालि जुडियोतिर गएर त यता त अहिले गर्नु मन लाग्छ कि जुडियो कता कता मलतिर।
जुडियो मलाई एकदमै मन पर्दैन, सबसे एकदम जुडियो।
अब खालि तिमीहरूलाई अब खालि हाइफाई हाइफाई लाउने बानी भएर नि जुडियो त अलिकति चिपेस्ट अरे नि त। चाहिँ हामी यहाँ भाउजूको दोकानमा आएको छौँ खानु भनेर। उताको चाहिँ त हेर न, अँ हेर यो हेर न, यो दुईजना मान्छे त छ्या यिनीहरूसँग हिँड्नु चाहिँ। अब चाहिँ हामी एकछिनबाट खाने। हाम्रो चाहिँ यहीँ मोमो पनि आयो, थुक्पा पनि आयो होइन। उसले चाहिँ खानु थाली पनि सक्यो, भोक लागेको रहेछ उसलाई, खाना खाएर आएको मान्छे अरे। यहीँ अब चाहिँ हामी खाएर भेट्छौँ तपाईँहरूलाई। हाम्रो कबाब आइसकिसक्यो।
धोका बाबुको त लिएन अरे।
अँ ल कबाबको त लिएन त भनेर चिलीको यिनीहरूलाई हाँस उठेछ, हाँस्ने म्यानहरू के अरे। गाइज अहिले चाहिँ हामी नानाहरूको सलुनमा आएको छौँ। उसको चाहिँ हेयर सेटिङ गर्नु भनेर आएको छ हो। हेयर सेटिङ गर्ने मान्छे चाहिँ यहाँ पसिना पुरा गरम भइसकेको छ उसलाई त।
Thousand years later.
हामी चाहिँ यहाँ दोर्कसलाई पुऱ्याउनु भनेर उसको घर आएको थियो हो। आमा यत्रो बनाइसकेछ उनीहरूले फेरि घर हो। उहाँ ऊ कुकुरले फेरि टोइलेट गरिरहेछ। यता हेर त लु, कति बाद भेटेर कस्तो लाग्यो तिमीलाई? ए हो, भ्लग खत्तम गरेर भन्दैन, भ्लग स्टार्टमै भन्नुपर्छ। के साह्रो। लु जाउँ, लु बाई, राम्रोसँगले बस। Okay tata bye. Guys उसलाई चाहिँ बडीले कति उसले चाहिँ बडीलाई कति बोलायो होइन, बडीले सुन्नु भएन, ऊ गेट नखोलेर चाहिँ ऊ वालबाट यस्तो गर्दैछ है। चोर्नु चाहिँ सिकेको थियो रहेछ है क्या हो। बाई।